बहुमतले नस्वीकारेपछि चाहिँ स्वीकार्नुपर्छ।
अप्राकृतिक ढङ्गले यो गठबन्धन बन्यो। पहिलो संसदको पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर त
यो एउटा छ। म तपाईँलाई के भन्छु भने हामी कहाँ चाहिँ जनताले पनि के गर्छन् भने कागती रोपेर सुन्तला फलेको देख्न खोज्छन् के। यो जनताको पनि समस्या छ। बहुमत एउटा कुनै पार्टीलाई दिन्नन्, तर स्थिरता खोज्छन्। अनि दुईटा ठुला पार्टीको काँधमा चढेर साना पार्टीले चचहुई चचहुई चाहिँ गर्दै पिङ खेल्दै कहिले कसको काँधमा भर गर्ने कहिले कसको काँधमा भर पर्ने गरेर 20 महिना प्रचण्डजीले चलाउनु भयो नि त। मैले संसदमा पनि भने 20 महिना प्रचण्डले चलाउनु भयो, अब बस्नुहोस् न, सन्तोक मानेर बस्नुहोस् न, किन भैँसीले घाँस नपुगेर किला हाने जस्तो गर्दै हुनुहुन्छ, असन्तोष किन प्रकट गर्दै हुनुहुन्छ? केपी शर्मा ओलीले 24 महिना चलाउनुहुन्छ, त्यसपछि शेरबहादुर देउवाले 18 महिना चलाउनुहुन्छ। 5 वर्ष त तिनजना नेताहरूकै बिचबाट चाहिँ नेतृत्व गरेर जाने हो। 20 महिना तपाईँलाई चलाएर पुगेन, गर्न खोजेको के हो त? ल्याउनु भएको त 20 सिट हो नि त, के अरे 32 सिट हो नि त। 32 सिटले पाउने भन्दा त बढी पाइसक्नुभयो त। पहिलो पार्टी कङ्ग्रेसले 18 महिना चलाउने कुरामा चाहिँ उसले स्वीकारेको छ त त्यो पोजिसन।